नमस्ते। अङ्ग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस् अनि यो खोलिसकेपछि क्लिक गरेर सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. What's the lesson today? Useful sentences. Okay, useful sentences. यहाँ एउटा सिलसिला ल्याएको छु मैले। कृपया यसो गर्नुहोस्, यस्तो हुन्छ, कृपया यसो गर्नुहोस् भनेर। यो सिलसिला के हो भने, एक त राम्रो कुरा सिकाइ हुन्छ, अर्को कुरा अङ्ग्रेजीमा यो शब्दलाई यो भन्दो रहेछ भन्ने ज्ञान पनि हुन्छ। ओके, now यो कुराहरू चाहिँ अलिकति मोटिभेसनल फ्याक्टर्स, इन्सपायरिङ फ्याक्टर्सहरू नै हो यो। यसले चाहिँ मान्छेहरूलाई केही न केही मोटिभेसन दिन्छ। मोटिभेसनल कोर्स जस्तै हो, तर यो कोर्सहरू होइन। जस्तो नम्बर वानमा प्लिज थिङ्क बिफोर स्पिकिङ। यसरी बिफोर आफ्टर पछाडि सिधै आइएनजी लगाइदिन मिल्छ, किनभने after having my breakfast, breakfast खाए पछाडि I read a newspaper, म पत्रिका पढ्छु। Okay, after coming from college, कलेजबाट आए पछाडि भन्दै बोल्न मिल्छ। त्यस्तै बिफोर पछाडि आइएनजी आयो। प्लिज थिङ्क बिफोर स्पिकिङ, कृपया बोल्नुभन्दा पहिला सोच्नुहोस्। किन? Your words may hurt others, तपाईँका शब्दहरूले अरूलाई चोट पुग्न सक्छ। Okay, your words may hurt others. We don't want to hurt anyone. Okay, हामीले कसैलाई चोट पुर्याउन त चाहँदैनौँ। But sometimes if you speak without thinking enough, your words may hurt others. कहिलेकाहीँ हामी without thinking enough भनेको पर्याप्त नसोचिकन बोलिदिँदा our words, हाम्रो शब्दहरूले hurt someone, may hurt someone, कसैलाई चोट पुग्न पनि सक्छ। त्यही भएर के भनेको छ, please think before speaking, please think before you speak भने पनि भयो। Your words may hurt others. Okay, number 2, please try to be positive. कृपया सकारात्मक बन्ने प्रयास गर्नुहोस्, किनभने negativity leads to failure. Negativity, नकारात्मकताले त हामीलाई असफलतातिर लान्छ नि। Negativity leads to failure, positivity leads to success. भनेपछि त पोजिटिभ हुनपट्टि लाग्नुपर्ने रहेछ। पोजिटिभ भनेको can do attitude, म यो गर्न सक्छु, हुन्छ भन्ने खालको। Please try to be positive, positive हुने प्रयास गर्नुहोस्। Only the positive person get success. सकारात्मक मान्छेहरूले मात्र सफलता प्राप्त गर्न सक्छन्। Okay, please try to be positive. Only the positive persons get success. Okay, number 2 also finished. Now let's see number 3. Please try for the better post. अब try for the better post भन्नै पर्दैन। Everyone tries for the better post. जसले पनि त्योभन्दा अलि राम्रोको लागि ट्राई गर्छ नि। It's human nature. यो त मानवीय स्वभाव हो, ह्युमन नेचरै हो यो त। Everyone tries for the better post. जेमा पनि।
तपाईँको बी प्लस आयो भने ए ल्याउन खोज्नुहुन्छ, ए छ भने ए प्लस ल्याउन खोज्नुहुन्छ। People try for the better post. Okay? It's human nature. यो मान्छेको स्वभाव हो। Making errors is human nature. जस्तो गल्ती गर्नु पनि ह्युमन नेचर नै हो। गल्ती हुन्छ, but failures are the pillars of success. गल्ती, असफलता नै सफलताको पिलर हो। भनेपछि त गल्ती हुन्छ, ह्युमन नेचर हो गल्ती गर्नु पनि। तर गल्ती गरे पनि फेरि सुधार्दै जानु चाहिँ राम्रो पक्ष हो। ओके, अब यो गल्ती हुँदैन थियो भने त इरेजर पनि बनिने थिएन अरे। पेन्सिलको पछाडिपट्टि मेटाउने हुन्छ एउटा। किन मेटाउने राखेको? गल्ती हुन्छ भनेर त मेटाउने राखेको। त्यसकारण केही कुरा सिक्दा गल्ती भयो, अब त्यसलाई फेरि करेक्ट गर्ने सिक्ने। Okay, please try for the better post, it's human nature. कृपया अझ राम्रो पोस्टको लागि, अझ प्रगतिको लागि प्रयास गर्नुहोस्। किन गर्ने? यो त मानवीय स्वभाव हो, सबैले गर्छ। Number 4, please work hard every day. Work hard, मेहनत गर्नुहोस्। Please work hard every day. किन? विदाउट हार्ड वर्क, मेहनत बिना नो वान गेट्स सक्सेस। कसैले पनि सफलता पाउँदैन। ओके, वर्क हार्ड भनेको मेहनत गर्नु रहेछ, हार्ड वर्क भनेको चाहिँ मेहनत रहेछ। Please work hard, please work hard every day. कृपया प्रत्येक दिन मेहनत गर्नुहोस्। विदाउट हार्ड वर्क, मेहनत बिना नो वान गेट्स सक्सेस, कोही पनि सफल हुँदैन। Now another, अब यहाँनिर तपाईँ अङ्ग्रेजी सिकिरहनु भएको छ, नआए जस्तो पनि लाग्छ, सकिँदैन कि जस्तो पनि लाग्छ। त्यो पनि एउटा नेचर नै हो स्टुडेन्ट, लर्नर्समा त्यो नेचर हुन्छ। तर पनि नआए जस्तो लाग्दा लाग्दै, सक्दिन भनेर भन्ने लाग्दा लाग्दै पनि त अङ्ग्रेजी जान्ने भइहाल्छ फेरि। भनेपछि के रहेछ यो? मिस्टेक गर्ने, करेक्ट गर्ने, सिक्दै जाने प्रक्रिया नै रहेछ। Please continue learning English. कृपया अङ्ग्रेजी सिक्ने काम जुन छ कन्टिन्यू गर्नुहोस्। When you are good at English, जब तपाईँ इङ्ग्लिसमा राम्रो हुनुहुन्छ, you will get lots of chances, you will get lots of opportunities. प्रशस्तै अवसरहरू पाउनुहुनेछ। Okay, number 6, please help the needy people, deprived, needy, disadvantaged peopleहरू, needy peopleहरू जो छ उनीहरूलाई सहयोग गर्नुहोस्। It gives you more satisfaction, self satisfaction. Self satisfaction भनेको आत्मसन्तुष्टि, मोर सेटिस्फ्याक्सन अझ बढी सन्तुष्टि। Please help the needy people, it gives you more satisfaction. कृपया आवश्यकता परेको मान्छेहरूलाई सहयोग गर्नुहोस्, यसले तपाईँलाई धेरै सन्तोष दिन्छ। Okay, now number 7, please help the street children. Street children भनेको सडक बालबालिका। Please help the street children. कृपया सडक बालबालिकालाई सहयोग गर्नुहोस्। We have to be kind towards them. हामी उनीहरूप्रति दयालु बन्नुपर्छ, दयालु हुनुपर्छ। Please help the street children छ। We have to be kind towards them.
हामी उहाँहरूप्रति, उनीहरूप्रति दयालु हुनुपर्छ। 8 number, please learn something useful every day. प्रत्येक दिन केही उपयोगी कुरा सिक्नुहोस्। Learning is a continuous process. सिकाइ भनेको निरन्तर चल्ने प्रक्रिया हो। Learning starts from the first cry of the baby. जब बच्चा जन्मेर रुन्छ त्यहाँबाट सिकाइ सुरु हुन्छ। It ends in the talk or it ends in the last breath. तपाईँले फेरेको अन्तिम सासमा गएर मात्रै सिकाइ अन्त्य हुन्छ। भनेपछि सिकाइ त जन्मेदेखि मरेसम्म गर्ने कुरा पो रहेछ त। यो त निरन्तर चलिरहने कन्टिन्युअस प्रोसेस, निरन्तर चलिरहने प्रक्रिया रहेछ। Please learn something useful every day. है, कृपया प्रत्येक दिन केही उपयोगी कुरा सिक्नुहोस्। Learning is a continuous process. यो निरन्तर सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। मेरो त सिक्ने उमेर गयो भन्ने हुँदैन, अन्तिम साससम्म मान्छेले सिकिराखेको हुन्छ। Okay, now 9. Please tell the truth. कृपया सत्य बोल्नुहोस्। If you tell a lie, no one will believe you. कृपया सत्य बोल्नुहोस्। यदि तपाईँले झुटो बोल्नुभयो भने तपाईँलाई कसैले विश्वास गर्दैन। Please tell the truth. If you tell a lie, no one will believe you. Number 10, please speak politely. Politely, polite मान्छे रहेछ यो भन्छ। पोलाइट कसलाई भनिन्छ? नम्र। अनि स्पिक पोलाइटली भनेको चाहिँ नम्र तरिकाले बोल। Please speak politely. कृपया नम्र तवरले बोल्नुहोस्। If you speak politely, you can convince everyone. यदि तपाईँ नम्र तरिकाले बोल्नुभयो भने तपाईँले सबैलाई विश्वास दिलाउन सक्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ। If you speak politely, you can convince everyone. So please speak politely. Okay? More examples. Please share your knowledge to others. आफूसँग भएको नलेज अरूसँग सेयर गर्नुपर्छ। कृपया आफ्नो नलेज, ज्ञान अरूलाई सेयर गर्नुहोस्। If you teach others, you will learn a lot from them. यदि तपाईँले अरूलाई सिकाउनु भयो भने तपाईँले उनीहरूबाट धेरै कुरा सिक्नुहुनेछ। ओके, आफूसँग जे छ त्यही सेयर गर्नुपर्छ। यो त मैले सधैँ भनिरहन्छु र मैले गरेको पनि त्यही हो। मैले जानेको कुरा सेयर गरेको, मभन्दा जान्नेले हेर्नु पनि हुन्छ। अब उहाँहरूलाई यो आवश्यक नभए पनि के कुरा थाहा हुन्छ? होइन, आफूले जानेको कुरा एउटा भिडियो बनाएर अपलोड गरिदियो भने कसैको निम्ति सहयोगी हुन सक्ने रहेछ, यो राम्रो कुरा पो रहेछ जस्तो लागोस् भनेर मैले सोचेको छु। अब please laugh as much as you can. जति सक्नुहुन्छ हाँस्नुहोस्। Laughing is the best medicine. हाँस्ने काम चाहिँ सबभन्दा राम्रो औषधि भयो। कति कुराहरू त मान्छेले लाफिङ गरे हाँस्यो भने सेहत पनि हुन्छ। लाफिङ गर्ने बित्तिकै के हुन्छ, कति कुरा भुल्छ, दुःख पनि भुल्छ, अनि त राम्रो स्वास्थ्य पनि हुन्छ। ओके, अब यो यति 12वटा मैले बनाएको छु, तर तपाईँले कम्तीमा 20वटा पुर्याउनु पर्यो। के पुर्याउने? प्लिजवाला एउटा अनि एउटा त्यसको विशेषता। ओके, जस्तै म एउटा बनाउँछु है, 13 number. Please share your griefs. Griefs भनेको दुःख। Please share your griefs to others. कृपया तपाईँको दुःख अरूलाई सेयर गर्नुहोस्। Sharing griefs is a way of recovering from it. दुःख बाँड्ने एउटा यस्तो तरिका हो जसले दुःखबाट रिकभर पनि गराइदिन्छ। अब सबैलाई भनिराखेपछि त्यही पनि सेयर हुन्छ, त्यो पनि ठुलो दुःख रहँदैन। ओके, जस्तो प्लिज इम्प्रुभ your English, कृपया तपाईँको इङ्ग्लिस इम्प्रुभ गर्नुहोस्। English is an international language, अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा। अथवा it links you with other people, यसले तपाईँलाई अरू मान्छेसँग लिङ्क गराउँछ। Please learn English language, please improve your English, English improve गर्नुहोस्। It links you अथवा it helps you to get a better job, राम्रो जागिर पाउन सहयोग गर्छ। त्यस्तै गरी अथवा English is an international language, अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो। In this way this video finish. यो त स्याम्पल मात्र हो, यस्तै नलेजहरू बटुल्दै जाने, बढाउँदै लाने यसैलाई। ओके, जस्तो मैले 13 बनाएँ, फेरि 14 बनाउनु पर्यो भने जस्तै प्लिज कम अन टाइम, कृपया समयमा आउनुहोस्। If you don't come on time, यदि तपाईँ समयमा आउनु भएन भने you will miss important lesson, तपाईँले महत्त्वपूर्ण पाठ छुटाउनु हुनेछ। You will miss your train, तपाईँले तपाईँको ट्रेन छुटाउनु हुनेछ। ओके, यो जता पनि लाग्न सक्छ यो खालको structure. I hope you found the video interesting and helpful. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye bye.